हाम्रो छोरीलाई यस्तो राम्रो कुराहरू गर्दाखेरि अन्याय र अत्याचारको विरुद्ध गरिबको दुखीको पक्षमा बोलेर आवाज विहीनहरूको आवाज बुलन्द गर्दा उहाँलाई उजुर पर्यो। त्यसमा उहाँलाई निवेदन दिनुपर्ने व्यक्तिलाई उल्टो लगाएर करप झरप नाङ्गो झार उहाँलाई चाहिँ बनाउनु पर्छ। किन गर्ने त्यस्तो राम्रो काम गर्ने भने 20 रुपियाँ पुल तर्दाखेरि 20 रुपियाँ तिर्नुपर्ने यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र अभ्यासमा हो।
हामीसँग वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोले हुनुहुन्छ। हामी पछिल्लो समसामयिक विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परेमा भिडियोलाई जतिसक्दो धेरै सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला भन्दै कुराकानीलाई म अगाडि बढाउँछु। अध्यक्ष नमस्ते।
नमस्ते हजुर।
अब अहिले हामी देशको समसामयिक विषयबाट आजको विषयलाई केन्द्रित गरौँ। यतिखेर एकजना अभियन्ता जो महिला निकै चर्चामा पनि हुनुहुन्छ, तपाईँकै थरको चेली, अब उहाँको विषयमा उहाँले केही दिन यता भनौँ केही समय यता निकै राम्रो काम गर्दै सामाजिक अभियन्ताको रूपमा चर्चा कमाइरहनु भएको थियो।
हजुर,
एक्कासी उहाँलाई हिजो मात्र एउटा भनौँ न उजुरी परेको छ प्रहरी चौकीमा। यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले?
यहाँको प्रश्नलाई सर्वप्रथम धन्यवाद। एउटा हाम्रो साँच्चै नै हामी सबैको 3 करोड जनताको साझा चेली अभियन्ता जसले अन्याय र अत्याचारको विरुद्धमा, व्यथितिको बारेमा विरुद्ध जो उहाँले काम गर्दै आउनु भएको छ, उहाँको कामप्रति पहिले चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालको तर्फबाट यस्ता साहसी हाम्रो छोरीलाई यस्तो राम्रो कुराहरू गर्दाखेरि अन्याय र अत्याचारको विरुद्ध गरिबको दुखीको पक्षमा बोलेर आवाज विहीनहरूको आवाज बुलन्द गर्दा उहाँलाई उजुर पर्यो भन्ने कुरा सुन्न आउँदा पनि हामीलाई अचम्म लाग्यो, आश्चर्यजनक लागेको छ।
दुःख पनि लाग्यो होला।
दुःख, अति दुःख, यो दुःख होइन महादुःख लागिरहेछ हामीलाई। यस्ता नारीलाई, यस्ता हाम्रो छोरी चेलीलाई हामीले सम्मान गर्नुको बदला उल्टो निरुत्साहित बनाउने, हतोत्साहित बनाउने, पुलिस प्रशासनमा उजुर दिएको छ अरे, के का लागि उजुर, उहाँले के गरेको छ? जो व्यक्तिले सार्वजनिक सम्पत्ति प्रति चाहिँ आफू खुसी, स्थानीय सरकार होस् जुनसुकै सरकार होस् त्यो मतलब भएन, जनताको करबाट उठेको बनाएको एउटा अचम्मको कुरा मलाई यो सुनेको छ, एउटा पुल तर्नलाई 20 रुपियाँ अरे। हे भगवान, हे पशुपतिनाथ, हे बुद्ध भगवान, तिमी ठुलो ठुलो हेरेर नबस के यस्तो अन्याय र अत्याचार गर्ने जनतामाथि शोषण गर्ने, कर उठाएर खाने करहरूलाई त के गर्ने खोइ, हेरिरहेर त भएन नि, यसलाई चाहिँ दण्ड देऊ न भन्छु म त। साँच्चै नै भन्ने हो भने आशिकाजीले, आसिका तामाङले यति साहसी एक मात्रै महिलाले, साँच्चै नै म त एक मात्र नेपाली महिला भन्छौँ, हाम्रो सम्पत्ति भन्छौँ, उहाँले यस्तो कुरा उठाउने क्रममा उहाँलाई पुलिस कहाँ, मैले अघि पनि भने, पुलिस कहाँ उहाँलाई निवेदन दिनुपर्ने व्यक्तिलाई उल्टो लगाएर करप झरप नाङ्गो झार उहाँलाई चाहिँ बनाउनु पर्छ। किन गर्ने त्यस्तो राम्रो काम गर्ने भने 20 रुपियाँ पुल तर्दाखेरि 20 रुपियाँ तिर्नुपर्ने यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र अभ्यासमा हो? के ठेक्का हो उहाँहरू गणतन्त्रको? पुल तर्नको लागि मान्छेलाई हिँड्ने, पुल भनेको मान्छे हिँड्ने बाटो हो, हिँड्ने बाटोमा 20 रुपियाँ कर तिरेर यो अन्याय र अत्याचार स्थानीय सरकारको धाक लगाएर, धम्की लगाएर जनतामाथि यस्तो अन्याय र अत्याचार गर्ने व्यक्तिप्रति, जनप्रतिनिधिप्रति चाहिँ उजुर गरेर उहाँलाई चाहिँ करप झरप गरेर उहाँलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने मेरो मान्यता हो।
भनेपछि के उहाँले पनि कानुनभन्दा माथि रहेर त काम गर्नु भयो नि इन्द्र सर? के हो खास उहाँले चाहिँ अलिकति दादागिरी शैलीमा कानुनलाई मिचेर नै काम गर्नुभयो भन्ने आरोप पनि छ उहाँलाई।
होइन, उहाँले स्थानीय सरकार, नेपाल सरकारलाई दादागिरी गर्यो भन्दा यो हास्यास्पद कुरा हो, यो पत्याउनु कुरा पनि होइन। उहाँले के दादागिरी हुन त कानुन, यो कानुनी राज्य हो, कानुनलाई हामी शिरोधार गर्छौँ, जुनसुकै व्यवस्था होस्, जे जे आओस्, जुनसुकै पार्टीले देश चलाओस् नचलाओस् त्यो मतलब भएन, तर कानुन भनेको शिरोधार गर्नुपर्छ, मान्नुपर्छ। उहाँले एकजना एउटा नारीले दादागिरी गर्यो भन्दा त यो चाहिँ अलिकति पत्याउन सक्दैन होला। कति कुरामा चाहिँ के कुरा सामान्य 100मा 2% उहाँले पनि सुधार्नु पर्ने होला है, सबै कुरा उहाँले राइट गर्यो भन्ने चाहिँ होइन, तर 98% उहाँले राइट गरेको छ भने 2% कहिलेकाहीँ मान्छे हो, मान्छेबाट गल्ती पनि हुनसक्छ। त्यो गल्ती चाहिँ सुधार्नको लागि हामीले सुझाव दिनुपर्छ, हामी सबैले सुझाव दिनुपर्छ। हाम्रो सबै नेपाली दुखी, गरिब, निमुखा, महिला, गरिबहरूप्रति बोलेको यो आवाजलाई मर्न दिनु भएन, यो आवाजलाई सबैले सपोर्ट गर्नुपर्छ। भोलि उहाँको रिपोर्ट्स क्लबमा, भोलि उहाँको 12 बजे रिपोर्ट्स क्लबमा पत्रकार सम्मेलन छ भन्ने कुरा सुनिन आएको छ, सुनेको छ, हामीले निम्तो आएको छ।
सो कार्यक्रममा सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनको लागि म पनि चुलो निम्तो गर्न चाहन्छु।
ए भनेपछि उहाँको पत्रकार सम्मेलन के को उपलक्ष्यमा अथवा के सन्दर्भमा उहाँले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ?
मैले बुझ्दाखेरि अब ठ्याक्कै त होइन, मैले बुझ्दाखेरि मलाई आएको निम्तोको आधारमा उहाँलाई चाहिँ अभियन्ता राम्रो काम गर्ने क्रममा विभिन्न क्षेत्रबाट यहाँले भनिहाल्नु अघि पुलिसलाई निवेदन दियो अरे, पुलिसले अब उहाँलाई समात्ने हो कि अथवा उहाँलाई प्रोत्साहन दिने हो कि राज्यको लागि जनताको लागि देशको काम गर्ने व्यक्तिलाई निरुत्साहित बनाउने हो कि, ती बारेमा चाहिँ पत्रकारहरूलाई पनि जानकारी गराउने, देशका नागरिकलाई पनि जानकारी गराउने, सबैमा देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउनको निम्ति त आसिका तामाङले के गल्ती गरे त? जनताले दिन्छ नि यसको आन्सर त। के अरे 20 रुपियाँ एउटा पुल तर्नलाई 20 रुपियाँ लिँदाखेरि त्यहाँको स्थानीय सरकारले ओडाले लिएको रे, उहाँले लिँदाखेरि लिनु पाउँदैन भन्दा के आसिका तामाङले गलत गरे? यो प्रजातन्त्र लोकतन्त्रको धर्जी उडाए। धर्जी उडाउने त्यो तोक्ने व्यक्ति सरकारबाट असुल उपर गर्ने र के अरे जनताको पैसा पसिनाबाट उठेको करहरूबाट पैसा लिने, बनाउने अनि फेरि कर उठाउने कहीँ हुन्छ संसारमा? मैले अहिलेसम्म पुल तरेको 20 रुपियाँ लिन्छ भन्ने कुरा सुनेको छैन। अहिले मैले 62-30 वर्ष भयो, कुनै पनि व्यवस्थाले यस्तो भन्दैन। यो जनतालाई राहत हुने एउटा बाटो हो, त्यो बाटो बन्द गराउने, बाटोको पैसा लिने अधिकार चाहिँ त्यो स्थानीय सरकारले पनि छैन है।
त्यो त भयो। अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङको विषयमा पनि उहाँले जुन आवाज उठाइसकेपछि सामाजिक सञ्जालमा उहाँलाई आएको प्रतिक्रियाले उहाँ हौसिनुभयो, कानुनलाई नै हातमा लिएर चाहिँ उहाँ अगाडि बढ्न खोज्नुभयो भन्ने पनि केही व्यक्तिहरूको आरोप छ।
होइन, त्यो व्यक्तिले आरोप लगाउनु स्वाभाविक हो। मैले अघि पनि भन्यो, केही गल्ती सुधार्नु पनि पर्छ उहाँले पनि, सम्पूर्ण सबै कुरा उहाँले सही गर्यो भन्ने पक्षमा पनि होइन है।
हो।
तर उहाँलाई हामी के सपोर्ट गर्छौँ भने उहाँले गरेको भनौँ बहुमत जसले उहाँले काम गरिरहनु भएको छ, एउटा धेरै प्रतिशतमा उहाँले चाहिँ राम्रो काम गरिरहनु भएको छ। केही नराम्रो कामहरू भएको छ, केही गति अलिकति उच्छृङ्खल किसिमका कुराहरू भएको छ भने त्यसलाई उहाँले सुधार्नुपर्छ। सुधार्ने हामी सुझाव पनि दिन्छ, सुध्रिन्छ पनि। र यस्ता छोरी चेली हामीले करोडमा, लाखौँमा, अरबमा पाउने मात्रै हो। यस्तो विचार र सोच भएर आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्न सक्ने र जनताको लागि, देशको लागि, यो माटोको लागि माया गर्ने व्यक्ति त एकदमै कमै हुन्छ। त्यस कारणले आसिका तामाङलाई म त आशीर्वाद दिन्छु, तपाईँको जय होस्। तपाईँ जस्तो मान्छे यो देशमा प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ, गृहमन्त्री हुनुपर्छ, रक्षा मन्त्री हुनुपर्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, अनि मात्रै हाम्रो देश बन्छ, नत्र भने हाम्रो देश बन्ला जस्तो हामीलाई आशा छैन।
भनेपछि आसिका तामाङलाई तपाईँले राष्ट्रपति बन्नुहोस् भन्ने आशीर्वाद पनि दिनुहुन्छ यतिखेर।
बिल्कुल बिल्कुल, यो देश चलाउनुहोस्। तपाईँ जस्तो विचार बोकेको थुप्रै छोरी चेलीहरूले, म त के पनि भन्छु भने अहिलेसम्म हाम्रो पुलिस प्रशासनमा चिफ चाहिँ छोरी मान्छे बनेको छैन, सेनामा पनि बनेको छैन। छोरी हाम्रो छोरी चेली महिलाले चाहिँ नेतृत्व गर्छ भन्ने म आशीर्वाद पनि दिन्छु। त्यस फोर्समा, त्यस क्षेत्रमा बस्ने थुप्रै दुःख गर्ने हाम्रो चेलीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो देशमा चिफ बन्नुहोस् भन्न चाहन्छु, प्रधान सेनापति बन्नुहोस्, होइन, चिफ बन्नुहोस् यता पुलिस प्रशासनको भन्नलाई म आशीर्वाद पनि दिन चाहन्छु। हामीले यस्तो अपर्च्युनिटी हाम्रो छोरी चेलीलाई दिनुपर्छ है।
भनेपछि इन्द्र सर, भोलिको उहाँको पत्रकार सम्मेलन पनि हुँदैछ, कतै उहाँलाई प्रहरी प्रशासनले पक्राउ गर्ने सम्भावना पनि छ भन्छन् कतिपय, तपाईँले यो सम्भावनालाई कतिको?
यो देशमा चाहिँ एउटा सतीले सरापेको देश पनि हो, साँच्चै नै भन्ने हो भने राम्रो काम गर्नेलाई गिरफ्तार गर्छ, निरुत्साहित गराउँछ। तर यो पार्टीका चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई म के आग्रह गर्नु, निवेदन गर्न चाहन्छु भने यस्तो चेलीहरूलाई तपाईँले काम दिनुहोस्, तपाईँले काम अराउनुहोस्। साँच्चै नै यो देशको लागि, जनताको लागि, दुखी गरिबको लागि, पीडितको लागि उहाँले काम गर्नेछ। हामी आशा गर्छौँ। हामीले अहिले वैदेशिक रोजगार उद्धार नेपालले 16 वर्ष भयो बिचल्ली अल्पत्रामा परेको, वैदेशिक रोजगार निम्त्याएको समस्या र अपराधप्रति हामीले जो अन्याय र अत्याचारमा परेको व्यक्तिहरूलाई उद्धार गर्ने, शवहरू उद्धार गर्ने, गैर कानुनी ढङ्गले पैसा असुल उपर गर्ने एजेन्टहरूलाई, दलालहरूलाई हामीले जो कानुनी कठघरासम्म पुर्याएको छ, सहयोग गरेको छ पीडितहरूलाई, यस्ता चाहिँ हुनुपर्दछ। केही दिन पछाडि हामी उहाँलाई यो वैदेशिक रोजगार उद्धार नेपालमा पनि जोडाउँछौँ। आसिका तामाङलाई उहाँलाई पनि एउटा जिम्मेवारी दिन्छौँ महिला सम्बन्धी।
ए भनेपछि उहाँलाई तपाईँको संस्थामा जोड्दै हुनुहुन्छ।
हामी एकदम एकदम आजको यहीँको यही मिडियाबाट म यहाँलाई प्रतिबद्ध जनाउन चाहेँ, अब आसिका तामाङलाई साथ दिन साँच्चै वैदेशिक रोजगार उद्धार नेपालको टिमले, रेस्क्यु टिमले उहाँलाई हामी चाहिँ साथ दिने प्रतिबद्धता चाहिँ तपाईँहरूको मिडियाबाट चाहिँ म एकदमै अपिल गर्न चाहन्छु।
हस् इन्द्र सर, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
ल धन्यवाद, यहाँलाई पनि धेरै धेरै यो अपर्च्युनिटी दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्त नमस्ते र आउँदै गरेको दसैँको पनि शुभकामना व्यक्त गर्दछु, अग्रिम शुभकामना। धन्यवाद।